हेलो, जसो बराई सबैलाई है। म ज्योतिको तर्फबाट सबै मेरो भिडियो हेर्दै गर्ने महानुभावहरूलाई, मेरो फलोवर्स, मेरो भ्युवर्स, मेरो फ्रेन्ड्सहरूलाई, मेरो वेलविसरहरूलाई आजको भिडियोमा म तपाईँ सबैलाई स्वागत जनाउँदैछु। र आज चाहिँ मैले इन्ट्रो भिडियो है यसरी नै सुरु गरिसकेको छु, किनकि अहिले चाहिँ म रेडी भइसकेर चाहिँ म चाहिँ फ्युनरलमा जानु आँटेको है। विगतका केही दिन अगाडि हाम्रो बडा लरेन्स बडा है, जो चाहिँ हाम्रो चर्चको एकदम एकदम जोसिलो है, हर कुरामा हात बटाउने, विशेष गरी उहाँले आफ्नो फेसबुक मार्फत उहाँको जुनै पनि प्रोग्राममा हाँसेर एउटा कविताहरू सुनाउने है। र उहाँ चाहिँ अब हामी बिच रहेन र उहाँको चाहिँ आज पार्थिव शरीरलाई चाहिँ अन्तिम बिदाईको निम्ति चाहिँ हामी रेडी भएर जाँदैछौँ है। 1 बजे निकाल्नेछ र माथि गएर भिडियोहरू सानोतिनो म क्याप्चर गर्न ट्राई गर्नेछु है, एउटा मेमोरीको लागि, प्लस उहाँको शाखा सन्तान, इष्टमित्र, उहाँलाई चाहनुहुने धेरैभन्दा धेरै बाहिर टाढा टाढामा हुनुहुन्छ, उहाँहरूको लागि पनि भनेर म सानो भिडियो चाहिँ म रेडी गर्दैछु है। र त्यसै छ, माथि गएर घरमा गएर के कसो हुन्छ त्यो सबै अपडेटहरू म तपाईँहरूलाई देखाउने छु। र stay tuned for the more coming videos है। एकदम इमोसनल भइरहेको छु, किनकि बाजेले चाहिँ मैले लास्ट फोटो अस्ति भर्खर मात्रै लिएको बाजेसँग है, त्यही फोटो नै मैले फेसबुकतिर पनि मैले हालेको छु है। बाजेले चाहिँ के भन्थ्यो भने कि मैले चाहिँ उहाँलाई चाहिँ कौबोय कौबोय भनेर जिस्काउँथेँ है, बाजेलाई एकदम जिस्काउने म चाहिँ। अब त्यो जिस्काइरहँदा चाहिँ बाजेले पनि माया गर्नुहुने है, जिस्काउनु हुने। र अस्ति मैले अचानक तपाईँको म फोटो लिन्छु नि भनेर, तपाईँ अर्काको मात्रै कति फोटो खिच्नुहुन्छ, अब चाहिँ म तपाईँको पनि फोटो खिच्छु भनेर बिहाको दिन चाहिँ जिस्किँदै हामी दुईजना पुरा मैले फोटो खिचेको छु। खिच्दाखेरि के भन्यो मलाई बाजेले, खिचिराख खिचिराख, डाँडाको घाम हो ज्योति, म त डाँडाको घाम हो, खिचिराख, अझै तैँले इन्टरभ्यू पनि गर्छु भने के के सोध्छौ भने त्यो सोधेको भिडियो पनि गरिराख ल भनेर क्या। अब त्यसरी जिस्केर भनेको बाजेले आजको भन्दा पनि तपाईँको 3 हप्ता अगाडि, त्यसको बादमा त उहाँ अलिकति बिसन्चो हुनुभयो है। अब उहाँले भनेको शब्द चाहिँ it came into reality है। म त एक्सेप्टै गर्न नसकेको, बडाले बडा छैन भन्दा चाहिँ है। त्यसको एक दिन अगाडि पनि भोइस मेसेज मार्फत वाट्सएपमा हल्का यसो मेसेजहरू सेन्ड गरिरहेको थिएँ बडालाई होइन। तर के छ है, अब हामीले यो कुरा अब रोकेर पनि रोक्नु नसक्ने, उहाँ हामी माझ नरहे तापनि उहाँको लट्स अफ मेमोरिज चाहिँ हाम्रो साथमा छ है। त्यही हो जीवनमा, त्यही कारण जीवनमा चाहिँ हाँसी खेली मजा होइन, सबैसँग नै मिलेर बसी लिएर जानु केही छैन रहेछ जस्तो लाग्छ मलाई है। अब लास्टमा रहने हो एउटा मेमोरिज। र त्यही हो, आज माथि घरमा गएर के कसो हुन्छ म भिडियोहरू क्याप्चर गर्नेछु र टुक्रा टुक्रा गरेर मर्ज गरेर म हाल्नेछु। र तपाईँ सबै टाढोबाट हेर्नेहरू सबैलाई पनि उहाँको निम्ति प्रार्थना गरिदिनुहोस्। उहाँको यो अन्तिम यात्रामा तपाईँहरू पनि मेरो भिडियो मार्फत सहभागिता हुनुहोस्। हुन्छ ल, माथि घरमा गएर के कसो हुन्छ म तपाईँ
तपाईँको राज्य आओस्।
यता खिचिदिनु।
प्रभु तपाईँहरूसँग होऊन्।
तपाईँको आत्मासँग पनि।
प्रिय
तिम्रै देन हो, हर चिज तिम्रै देन हो प्रभु, हर चिज। राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भएझैँ यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रतिदिन
दिदी उहाँ छ, जता पनि।
प्रेरितहरूको धर्मसार गर्छु, स्वर्ग अनि पृथ्वीका सृष्टिकर्ता। हे हाम्रो पिता जो
जसो बराई सबैलाई, आज हाम्रो लरेन्स बाजेको अन्तिम यात्रामा आजको यो भिडियो सेयर गरिरहेको छु।
तपाईँको इच्छा स्वर्गमा
सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि।
हामी माफ गरिदिँदछौँ अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टैदेखि बचाउनुहोस्। आमेन। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन।
प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको
जीवनको सुख दुःख, हाँसो र आँसु, आशा र विश्वास।
हे दयालु पिता, हामी तपाईँको हातमा हाम्रो दाजु लरेन्सको आत्मालाई सुम्पिन्दछौँ। हे प्रभु, दयापूर्वक हाम्रो बिन्ती सुन्नुहोस्। हाम्रो दाजु लरेन्सको निम्ति स्वर्गद्वार खोलिदिनुहोस्। हामी सबैदेखि उहाँले बिदा लिएर गएका छन्। गहन विश्वास साथ हामी एक दोस्रोलाई दिलासा दिँदै जाउँ। त्यस दिन
गयो धेरै टाढा यो संसारलाई छोडी येशूको घर।
गयो धेरै टाढा यो संसारलाई छोडी येशूको घर।
आउँछन् आउँछन् येशू लिन, भेट्छौँ तिमीलाई त्यो दिन। आउँछन् आउँछन् येशू लिन, भेट्छौँ तिमीलाई त्यो दिन।
गयो धेरै टाढा।
बादल पारी त्यो देश, शरीर छोडी लियो आत्माको भेष।
बादल पारी त्यो देश, शरीर छोडी लियो आत्माको भेष।
भुल्ने छैनौँ तिमीलाई सदा, मनमा छ तिम्रो माया।
गयो धेरै टाढा।
Be strong.